पूर्व राजा ज्ञानेन्द्रको इलाका पुगेपछि प्रहरी सुरक्षाकर्मीको भयो भागाभाग। राजाको समर्थनमा उत्रिएको र्याली शीतल निवास र बालुवाटार छिर्छन् भन्ने सुस्थ मनस्थितिमा प्रहरी हेडक्वार्टरको ठाडो निर्देशन। 5000 प्रहरी शीतल निवास र बालुवाटारमा तैनाथ गर्नु। दुर्गा प्रसाई भएकै कारण प्रहरीको उड्यो होस हवास। भारतीय मुख्यमन्त्री योगी आदित्यनाथको फोटोबारे खुल्यो नयाँ रहस्य। आरजु राणा देउवा भारत जानुको डरलाग्दो तथ्य र कारणहरू वरिष्ठ पत्रकार कुशल सञ्चारकर्मी जीवराम भण्डारीले खुलाए। कसैले सुइँको समेत नपाएको नेताहरूको हरिबिजोग। दर्शकबिन, यति बेला वरिष्ठ पत्रकार जीवराम भण्डारी लाइभमा आएर यो देशमा भएको सम्पूर्ण कर्तुतहरूको भण्डाफोर गरिदिनु भएको छ। प्रहरी प्रशासन ओली देउवा, योगी आदित्यनाथ र डाक्टर आरजु राणा देउवाको सम्पूर्ण सेटिङको भण्डाफोर गर्नुभएको छ। सबै कुरा दुधको दुध पानीको पानी जस्तै भएको छ। सबैभन्दा पहिला प्रस्तुत छ वरिष्ठ पत्रकार जीवराम भण्डारीको खुलासा।
नमस्कार, म आज तपाईहरुलाई एउटा इन्ट्रेस्टिङ कुरा, अलिक केही थाहा नपाएको विषय र केही विश्लेषण गर्छु है। हिजो 25 गते राजाको पोखराबाट काठमाडौँ फिर्ती सवारीपछि जुन विशाल भिड एयरपोर्ट, गौशाला, चाबहिल, सुकेधारा, नारायण गोपाल चोक हुँदै जब निर्मल निवास छेउमा पुग्यो, त्यहाँ प्रहरीको भागाभाग भएछ। भागाभाग यस मानेमा राजासँग हिँड्ने जो जमात छ त्यो त अनुशासित छ। त्यहाँ प्रहरीलाई एउटा शङ्का के भएछ भने यत्रो विशाल भिड छ, यो भिड कथम शीतल निवास जहाँ राष्ट्रपति बस्ने गर्छन् त्यो शीतल निवास र बालुवाटार प्रधानमन्त्री निवासमा गयो भने त बर्बाद हुन्छ। त्यसपछि प्रहरी हेडक्वार्टरले ठाडो निर्देशन दिएछ, 5000 प्रहरी सम्पूर्ण त्यो दुई क्षेत्रमा तैनात गर्नु। ल हेर्नुहोस्, यिनका डर, यिनी कति असुरक्षित महसुस गर्छन् र जनताबाट कुन बेला के हुन्छ भन्ने बारेमा यिनमा कुनै कन्फिडेन्स छैन, अर्थात् विश्वास छैन। त्यस्तो अविश्वासको अवस्थाबाट गुज्रेका छन्। यो सञ्चार माध्यममा खास आएको छैन। मैले एकजना प्रहरी अधिकारीसँग कुरा गरेको थिएँ, त्राहिमामै भयो, डरै भयो। किन डर भयो भने त्यहाँ दुर्गा प्रसाई पनि छन्, कुन बेला ठोक्ने हुन्, प्रधानमन्त्री र राष्ट्रपतिको चिन्ता बढी भयो र सरोकारवालाहरूले पनि घेराबन्दीमा राख्नु, सुरक्षा घेराभित्र राख्नु भनेपछि यस्तो हविगत कन्तबिजोग हिजो भएको रहेछ। तर अनुशासित जमात जहाँसम्म गन्तव्यसम्म पुग्नु थियो सबै घर फर्के, अर्थात् उनीहरूलाई अलि शान्त भयो। अब सवाल रह्यो त्यो 25 गतेको जुलुसमा जो राजाको स्वागतमा मानिसहरूको विशाल भिड थियो, त्यहाँ एउटा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो पनि कसैले प्रदर्शन गर्यो, देखायो। त्यो फोटोलाई लिएर ठुलो कोलाहल, खास गरी प्रधानमन्त्री र उनको सचिवालयबाट, लौ हेर्नुहोस्, यो जुलुसको पछाडिको उद्देश्य र यो राजाको आन्दोलनमा कसको साथ छ भनेर त्यो दिल्ली केन्द्रित, योगी आदित्यनाथ केन्द्रित भारतलाई बदनाम गर्ने ढङ्गले र नेपालको राज संस्थालाई पनि बदनाम गर्ने ढङ्गले राजालाई र यो परिवर्तनकामी नेपालीको भावनालाई ठोस पुग्ने गरेर प्रधानमन्त्रीको सचिवालयबाट प्रधानमन्त्रीको निर्देशनमा सारा संयन्त्र परिचालन भएछ। त्यसको ज्वलन्त उदाहरण तपाईँले सामाजिक सञ्जालहरूमा हिजो नै देख्न सक्नुहुन्छ। परिणामत त्यो प्रधानमन्त्रीको सचिवालयकै षड्यन्त्रको उपज थियो त्यो व्यक्तिले, अथवा अरू पनि कुनै षड्यन्त्रहरू थिए, त्यो क्रमशः खुल्दै जाला। एकातर्फ भारतका तर्फबाट यो आन्दोलनलाई, यो जुन जनप्रदर्शन छ, मूलत आन्दोलन भनिनुभन्दा पनि यो जनप्रदर्शन हो, अर्थात् राज संस्थाको आवश्यकतालाई मनन गर्दै यो भएका शक्तिहरू असफल भएपछि जो पछिल्लो परिवर्तन छ, गणतन्त्र आएको 18 वर्ष भयो गणतन्त्रमा देश प्रवेश गरेको, यसले नेपाली जनको तृष्णालाई पुरा गर्न नसकेपछि जो असन्तुष्ट जमात छ, जसरी सङ्गठित छ, त्यसले एउटा नायक खोजेको, त्यो नायकको रूपमा राज संस्थाको प्रतिनिधि राजा हुन सक्छ भन्ने नेपाली जनलाई, खास गरी युवा पुस्तालाई राखेपछिको जुन जनलहर देखिएको छ, त्यसपछि अतालिएको जमातले त्यो ढङ्गले प्रचार, दुष्प्रचार पनि गर्यो। तर सवाल के रह्यो भने त्यस्तो दुष्प्रचार गर्ने जमातको सुनिन्छ नेकपा एमालेको नेतृत्व पंक्तिका कोही मानिस भारत फुसुर फुसुर गर्न फेरि कसरत मनाउन दौडिरहेको छ र परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा स्वयं शेरबहादुर देउवा अर्थात् सभापति, नेपाली काङ्ग्रेसका सभापति, पूर्व प्रधानमन्त्री, उनको अर्धाङ्गिनी पनि हुन्, उनी दिल्ली गएकी छिन्, अर्थात् भारत गइन्। आज भारत जानुको उद्देश्य दुईवटा भनिएको छ, मूलत तीनलाई बढी त्यो वक्तव्यमा, स्टेटमेन्टमा पनि सार्वजनिक गरिएको छ, सूचना जारी गरिएको छ। त्यसमा के भनिएको छ भने, एक, परराष्ट्र मन्त्रीले झारखण्ड स्थित बाबाधामको पूजाआजा गर्ने भनिएको छ। बाबाधामको मात्रै पूजाआजा गर्ने हो कि भारतका कैयौँ त्यो नेतृत्व पंक्तिका कैयौँ खुफियासँग सम्बन्धित व्यक्तिहरूको उनको पनि पूजाआजा गर्ने हुन्, त्यो खुल्लै जाला। उनले कसलाई भेट्ने छिन् र के आश्वासन प्राप्त हुनेछ त्यो खुल्दै जाला। दोस्रो भनिएको छ रायसिना डायलग भनेर भनिएको छ। त्यो रायसिना डायलगमा पनि सहभागी हुने परराष्ट्र मन्त्रीको हैसियतमा भनिएको छ। र तेस्रो के भनिएको छ भने स्वास्थ्य जाँचको फलोअप। अब ल हेर्नुहोस्, 36 वर्षदेखि यी मानिसहरू नेपालको राजनीतिमा कि काङ्ग्रेस कि कम्युनिस्ट नेतृत्व सम्हालिरहेछन्। उनको उपचार गर्नु पर्यो भने यहाँ गर्ने अवस्थाका अस्पताल रहेनछन्, किनभने यिनलाई विश्वास छैन यहाँ। त्यसकारण स्वास्थ्य जाँच गर्न दिल्ली नै जान्छन्। र किन दिल्ली जान्छन् भने त्यो सम्पूर्ण राज्यका तर्फबाट खर्च हुन्छ, त्यो खर्च सबै सरकारले बेहोर्छ, अर्थात् राज्यको नेपाली जनले प्रदान गरेको, नेपाली जनले पे गरेको ट्याक्स, त्यही पैसाबाट उनीहरू खर्च गर्छन्। त्यसकारण उनीहरू त्यहाँ गएका छन्। एकातर्फ ल हेर्नुहोस् त कस्तो दोहोरो भूमिका निर्वाह गरिरहेछन्। राजाको समर्थनमा निस्केको चाहिँ भारतको उक्साहटमा भन्ने, दोस्रो भारतको नेतृत्व पंक्तिलाई कहाँ कहाँ चाकडी गर्न सम्भव छ, कस कसलाई भेट्न पाइएला भनेर दौडेको दौडै छन्। तर धेरैलाई के विश्वास लागिरहेको छैन भने नेपालका पशुपतिनाथ, नेपालका महत्त्वपूर्ण देवदेवी स्थलहरूमा नजाने नेताहरू बाबाधामको पूजाआजामा गए र डाक्टर आरजु राणा देउबा पनि त्यही प्रयोजनका लागि मात्रै गए भन्ने कसैले विश्वास गर्दैन, किनभने त्यो आस्थावान मानिस छन्। पछिल्लो परिवर्तनले आस्थामा रहेका मानिसहरू नेतृत्व पंक्तिमा छन् भनेर मान्ने आधार कतै छैन। त यो समग्र घटनाले के देखाउँछ भने केपी शर्मा ओली र पछिल्लो घटनासँगै झस्केका छन् र उनी सबै खालको प्रयासमा भारत फकाउन लागेका छन्। के के दिँदा भारत फकिन्छ त्यो प्रयत्न उनको निरन्तर जारी छ। पुष्पकमल दाहाल सम्पूर्ण कार्यक्रम छोडेर, अर्थात् एक महिने अभियान छोडेर काठमाडौँ आए। अब प्रतिवाद गर्ने, प्रतिवाद कसरी गर्ने? हामी कम्युनिस्टहरू मिलेर, गणतन्त्रमा विश्वास गर्नेहरू मिलेर प्रतिवाद गर्ने। एउटा भनिन्छ नि, जब समाजमा त्यो विकृतिका जड, विसङ्गतिका जड आफै हुन्छन् अनि आफै तर्सिन्छन्। र अहिलेको यो जो नेतृत्व पंक्ति छ यति ठुलो त्रासमा छ, राजाले केही भनेका छैनन्। सामान्यतया उनीप्रति नेपाली जनले सद्भाव दर्शाए, यी कोलाहल मचिएको छ। त्यो भनिन्छ, अन्यथा नलागोस्, जब हात्ती बजारमा हिँड्छ खिच्चाहरू भुक्न थाल्छन्।
तर हात्ती अगाडि लम्किँदै जान्छ, आफ्नो गन्तव्यमा पुग्छ। यही सन्दर्भ यहाँ कतै लागू त भइरहेको छैन। अन्यथा यत्रो 18 वर्षदेखि गणतन्त्र कि काङ्ग्रेस कि एमाले कि माओवादी लुटिरहेछन्। विगत 36 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्टका नाममा एक छत्र राज चलेकै छ। तर फेरि अब यो मिलेर जानुपर्छ एकता भनेपछि कति कमजोर धरातलमा यो उभिएको रहेछ र यसले आउने दिन उनीहरूका लागि प्रतिकूल हुँदैछ। र डाक्टर आरजु राणाको यो दिल्ली यात्रा अर्थात् भारत प्रस्थान, यसबाट के उनीहरूलाई आश्वासन प्राप्त हुन्छ त्यसको चाहिँ अलिक केही समय कुर्नुपर्छ। आजलाई मैले यति नै यहाँहरूलाई बिट मारे।
दर्शकवृन्द, यो देशका नेताहरू राजासँग यसरी डराउनुको मुख्य कारण के हुन सक्छ? यो देशलाई खोक्रो अर्थात् रित्तो बनाएकाहरूको कन्त बिजोक रहेछ त बल्ल थाहा भयो। यो भिडियो सबका सबलाई सेयर गर्न नभुल्नुहोला।